यस्तै गर्छ, हाँसेको हाँसेको गर्छ। हेलो, म एलिना खड्का, मनिषाको साथी, अघि सिकाएको त भन्न त।
अनि म मनिषा, अलिनाको साथी।
अब हामी साथी साथी यसो फनी फनी क्वेसनहरू, क्वेसन एन्सर गर्नु लागेको रमाइलोको लागि। ल, सुरु गर्ने हो?
हुन्छ।
कसले गर्ने फर्स्टमा? कसले लिने?
म लिएर तँलाई दिन्छु।
अब नाइ नाइ नाइ, दिने।
म लिएर तँलाई दिन्छु।
लट्री जस्तै त हो नि, के छ थाहै छैन।
त्यो क्वेसन चाहिँ तँलाई मेरोबाट।
ओके।
देखाउनु पर्छ उता।
एबी ह्यान्डराइटिङ हुँदैन, यति मात्रै देखाउँ होला हौ। अब फर्स्टमै यस्तो क्वेसन आएछ, "How much do you love me?" अरे। यो क्वेसन मैले तँलाई सोधेको कि तैँले मलाई सोधेको?
मैले तँलाई सोधेको, "How much do you love me?"
How much do you love me? कसरी देखाउँ यसरी? यति यति धेरै धेरै।
ल, धन्यवाद।
यति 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 यति। ल, यो भयो है, सक्यो। अनि त्यही हो, त्यही क्वेसन अनि तैँले मलाई गर्नु पऱ्यो भने, मैले तँलाई गरेँ भने चाहिँ?
तेरो अघि यति कहाँ पुगेको थियो?
ल भयो, छोडिदिएँ। आफ्नो आफ्नो भागमा जुन क्वेसन पर्छ त्यही है।
ल।
ल, यो यता राखौँ। यसलाई चाहिँ ओपन गरेर राखिदिउँ होइन, भइसकेको।
हुन्छ।
ल, यो चाहिँ मेरो तर्फबाट तेरो लागि क्वेसन।
एकदमै राम्रो आर्ट, मायाबाट सुरु भयो। हुँदा हुँदै Flower.
छिटो गर न, छिटो गर। Question, question.
Flower. What is the one habit you don't like about me? धेरै छ गाइज, एउटै भन्नु पर्दाखेरि यसलाई खाना पकाएर खुवाउनु साह्रै गाह्रो।
भन त।
जति मिहिनेत गरेर पकाए पनि भएन भएन भने इफोर्टको एप्रिसिएटै नगर्ने बानी चाहिँ।
ओन्ली वान भने है, त्यहाँ धेरै भन्न पाइँदैन।
एउटै मात्र बानी चाहिँ
टप मोस्ट चाहिँ किचकिचे बानी होइन खानुमा।
उसको ए हो।
ठिकै छ। ल, यो चाहिँ मेरो तर्फबाट।
फेरि मलाई।
ए, मैले दिनु पर्ने। ल, अब तेरो पालो है, बिर्सेको।
ल, तँलाई।
पानको पात। के अरे, गीतलाई गीत गाइदेऊ न फेरि। भयो, छोडिदिउँ। अहिले गीत गाउनु थाल्यो भने मान्छेहरू भाग्छन् हाम्रो गीत सुन्यो भने। Did we fight any day and didn't talk? याद छ? छैन? मलाई याद छ। मै त्यो एन्सर भनिदिन्छु है त्यसो भए। थाहा छ मलाई, एक दिन झगडा भन्दा नि डिस्कस, अब डिस्कसलाई नै झगडा भन्नु पऱ्यो नि होइन, डिस्कस परेको थियो अरूको कारणले, फेरि अरू एक्स्ट्रा थर्ड पर्सनको कारणले।
मेरै कारणले कुनै परेको थियो?
छैन त्यस्तो त। अब जस्ट हल्का मिसअन्डरस्ट्यान्डिङ भएको थियो। अनि म बोलेको थिइनँ 2 दिनसम्म। अनि 2 दिनपछि चाहिँ त्यो इन्सिडेन्ट अर्कै छ, फेरि अर्को क्वेसन आउँछ होला, त्यसमा भन्छु। 2 दिन आयो भने त्यसमा म थपिदिन्छु नि त है।
त्यो क्वेसन मलाई आयो भने?
ल, यो क्वेसन छ, मलाई याद छ तर तँलाई याद रहेनछ। It's okay, no problem. कसले दिने हो? मैले तँलाई दिने हो? कसको पालि हो?
तैँले मलाई दिने।
Okay.
Do you agree on all my opinions, whether good or bad? No. Good भए चाहिँ अग्री गर्छु, ब्याड भए चाहिँ अग्री गर्दिनँ। साथी हो भन्दैमा गुडलाई गुडै हो, ब्याडलाई ब्याडै हो। अग्री गर्छु, ब्याड छ भने पनि यसरी गुड बनाउन सकिन्छ भन्ने टाइपले हुन्छ। अब मलाई गुड लागेको तँलाई ब्याड लाग्न सक्छ, तँलाई ब्याड लागेको तँलाई गुड लाग्न सक्छ, होइन? अनि कतिपय कुराहरू चाहिँ ब्याडै हो भने पनि, ब्याडै कुरा छ भने पनि मलाई गुड लाग्न सक्छ क्या। अब त्यो हिसाबमा चाहिँ हामी एकअर्कालाई चाहिँ गुड ब्याड सुधार्न लाइफ टाइम छँदै बाँकी छ।
Tell me one physical feature you like about me and you don't like about me. अब लाइकको कुरा गर्दा चाहिँ हात हात मनपर्छ यसको, सफ्ट सफ्ट, प्योर लेडिज स्टाइलको। अब don't like भन्दा चाहिँ के चाहिँ मन पर्दैन भन्नु?
तैँले के सोचेर लेखिस् त अनि केही न केही त।
मैले के सोचेको थिइनँ, यत्तिकै फनको लागि लेखेको। यो क्वेसन चाहिँ तँलाई परोस् भनेर भनेको, झन् मलाई परेछ उल्टै।
ए।
हटा।
भएछ। के भन्नु?
जे छ त्यही भन्नु।
फिजिकल फिचरमा त केही छैन त्यस्तो। खै, भन्नै पर्ने हो?
जे भन्दा थाहा भएन।
हो भन्न, कस्तो ला, थाहा भएन अरे।
तर्काइरहेको छु ए, मलाई तर्काइरहेको छु।
होस्, नभन्नु म त।
नडरा न, नडराइकन भन्, म तँलाई केही गर्दिनँ क्यामेराको अगाडि। भन्, के छ नराम्रो?
हेर्नु दिनु पहिला, हेर्नु दिनु पहिला मलाई अरे क्या।
कहिले देखाएको थिएन।
सबै ठिक छ, छोड्दै यो यसलाई चाहिँ स्किप गरौँ होला, होइन? ल भन, अब तेरो पालो है। मैले आफै पढ्न लगाइरहेको छु के छ भनेर। एभी ह्यान्डराइटिङ त नगरे।
Since when you realize I am your close friend, any incident? यसको चाहिँ मसँग आन्सर छैन, किनभने मसँग चाहिँ छैन, किनभने यो स्पोन्टानियसली भयो क्या यो चाहिँ।
यसको चाहिँ एन्सर मसँग छ। तँलाई चाहिँ याद नभइकन भयो। मलाई चाहिँ मतलब क्लोज फ्रेन्ड हो भनेर थाहा थियो। त्यो दिन जुन इन्सिडेन्ट अघि भने नि मैले बोलेको थिएन 2 दिन, अनि 2 दिनपछि चाहिँ अनि मलाई म बिरामी भएको थिएँ क्या, मलाई ज्वरो आएको थियो एकदम, एकदम ज्वरो आएको थियो होइन। अनि मतलब 100 नै कटिसकेको थियो। अनि म रुममा सुतिरहेको थिएँ, अनि तँ आएर दुध र भात लिएर आएर, ल तँलाई अरू त केही रुच्दैन, ए खा भनेर दिएको थिइस्। अनि त्यो दिनदेखि चाहिँ मनमा एकदम बसेको। त्यो बेलामा चाहिँ अब
तँ रिसाएको कुरा मलाई थाहा थिएन है फेरि।
मतलब म चाहिँ रिसाएको थिएँ, अरूको थर्ड पर्सन थाहा थियो, म बोलेको छैन भन्ने पनि थाहा थियो।
त्यो कुरा मलाई थाहा थियो कि थाहा थिएन? मलाई थाहा थियो।
अब तैँले त्यसलाई अब इजिली लिस्, मलाई चाहिँ याद छ।
ए
अनि त्यही भएको थियो। अनि त्यो दुध र भात खान दिएको बिरामी भएको बेलामा त्यो बेलादेखि चाहिँ एकदम इम्प्रेस्ड भनौँ न, अब साथी भनेको चाहिँ यस्तो हुनुपर्छ टाइपको चाहिँ भएको।
अँ
अनि त्यसपछि चाहिँ तैँले मलाई केही नराम्रो अब बाई मिस्टेक भइ नै हाले पनि केही गरे पनि म त्यो गुण हुन्छ नि एउटा गुणले गर्दा म सबै बिर्सिदिन्छु क्या। त्यस्तो मतलब त्यो इन्सिडेन्ट हो। त्यो अघिको कुरा म कन्टिन्यू गर्छु भन्थेँ नि, त्यही हो।
ए, अघि नभन्दै मलाई पर्यो भने भनेको ठ्याक्कै मलाई नै परेछ है।
ल अब मेरो पालो है।
अब अर्को क्वेसनतर्फ, यो चाहिँ मेरो तर्फबाट तँलाई।
यो मेरो क्वेसन एन्सर दिनुपर्ने होइन मैले। Who is more talkative, you or me? त्यो तैँले एन्सर दिनु।
अभियस। अब त्यो क्वेसन त तँलाई हो नि त, मैले सोधेको नि त तँलाई। तँ टकेटिभ हो कि म टकेटिभ छु?
ए अँ, अघि त तैँले तेरै क्वेसनको मैले एन्सर दिएको नि है। अनि टकेटिभ को छ जस्तो लाग्छ, ल भन त।
क्वेसन त मैले सोधेको तँलाई।
अभियसली you. म तँसँग मात्रै हो बोल्ने।
अब त आफ्नो क्वेसन पनि मलाई भन् त भनेपछि अभियस मैले भन्नै पर्ने हुन्छ।
म
टकेटिभ त तैँले मलाई प्रुभ गराउनै पर्ने।
टकेटिभ चाहिँ तँ नै हो। म चाहिँ अब एकदम मिल्ने क्लोज मान्छेहरूसँग मात्रै अब टकेटिभ हुन सक्छु। अनि अब तँ चाहिँ जोसँग पनि बोल्न सक्ने एकदम कन्फिडेन्टका साथ, म चाहिँ सक्दिनँ। मलाई चाहिँ त्यो आउँदैन क्या, त्यो भित्रैदेखि म बोल्न सक्छु होला, के बोल्ने नयाँ मान्छेसँग, के अब के मनपर्छ मन पर्दैन टाइपको एउटा हुन्छ नि त एउटा अब इन्सेक्युरिटी।
तेरो तारिफै लिएँ मैले यसलाई पनि।
किन
तारिफै त होला नि त्यो, मेरो तारिफै लिएँ है।
तारिफ? अँ ठिकै होला। अब म जस्तो टकेटिभ नहुने मान्छेहरूलाई चाहिँ अनि फेरि के बोलेर होला यो मान्छे नयाँ मान्छेसँग पनि भन्ने हुन्छ कि भन्नु लाग्दैन है?
लाग्न सक्छ, तर हु केयर्स क्या, कसले सोध्छ र?
त्यही हु केयर्स भन्दै बोल्न जाने हो कि क्या। मलाई चाहिँ उ लाग्छ, म चाहिँ कस्तो हुन्छ भने बोल्न जाँदाखेरि चाहिँ अलिक धेरै बोलिरहेको छु कि आफूलाई क्या त्यो भित्रदेखि आउँछ। अनि अँ अँ अब एकदम क्लोज भइसक्यो हुन्छ नि जोसँग अलिक घुलमिल धेरै अब महिना कति महिना बितेको मान्छेहरूसँग चाहिँ म अब केही नसोचिकन बोलिदिन्छु।
आफूले आफूलाई जज गर्दै बोल्छेस्।
लाइक बोल्दा ठिक हुन्छ, अब एटलिस्ट थाहा हुन्छ नि त अलिअलि त्यो मान्छे यस्तो टाइपको छ भनेर। त्यस्तो मान्छेहरूसँग चाहिँ म धेरै नसोचेर बोलिदिन्छु। तर नयाँ मान्छेसँग बोल्नु चाहिँ म अह कहिले पनि म अप्रोच चाहिँ एकदमै लाग्छ।
म चाहिँ नयाँ मान्छेलाई पनि अब प्रोफेसनली welcome comfort गर्ने हिसाबमा चाहिँ बोलिदिन्छु।
म प्रोफेसनली त बोलिन्छ अब कामहरूतिर यताउता होइन, तर पनि कामको कुरा मात्रै गर्छु क्या। अब नर्मल्ली अब आफ्नो व्यवहारिक कुराहरू चाहिँ म गर्दै गर्दिनँ।
मैले भने कहाँ गर्छु त त्यस्तो।
मतलब सोधिन्छ नि त के खानेकुरा मनपर्छ कहिलेकाहीँ यस्तो त्यस्तोहरू पनि सोध्दिनँ क्या। लाइक यस्तो मनपर्छ उस्तो मनपर्छ टाइपको कुराहरू नि गर्नु चाहिँ सक्दिनँ म।
ठिक छ।
त्यो कुरा हो। कसको पालो अब? बिर्स्यो।
यो टकेटिभ मैले तँलाई सोधेको।
मैले तँलाई सोध्ने। ल। अर्को पत्ता।
What is the one thing that impressed you first? अब मैले अघि पनि भने, स्पोन्टानियस भएको फ्रेन्डसिप हो यो हाम्रो। त्यो एकदमै इम्प्रेस एकदमै इम्प्रेस्डै गरेर त केही इम्प्रेस्ड गरेकै होइन नि त।
भनेपछि केही छैन अहिलेसम्म मैले इम्प्रेस गरेको।
मलाई तँलाई देख्ने बित्तिकै तेरो सिम्प्लिसिटी मलाई मन परेको हो नि त। इम्प्रेसै गर्न त आएको होइन नि त। तेरो सिम्प्लिसिटी नै मलाई
त्यो त होइन। होइन, लाइक I notice टाइपको यो कुरा गर्दा चाहिँ म अलिकति इम्प्रेस भएँ भन्ने के छैन त्यस्तो?
अब तँलाई नै थाहा छ नि त, होइन? तेरो के भन्छ, एकदमै खतरा, अब म यो केटीलाई मेरो साथी बनाउँछु भनेर त कहिले त्यस्तो होइन नि त।
भएको होइन।
यो त यत्तिकै स्पोन्टेनियसली भयो क्या हाम्रो फ्रेन्डसिप चाहिँ। अनि तेरो सिम्प्लिसिटी चाहिँ I appreciate क्या, होइन? अनि सायद म इम्प्रेस भएँ भने पनि म त्यसैबाट नै इम्प्रेस्ड भएँ क्या।
Thank you. ओके, ल।
अब तँलाई नै थाहा छ नि त, मेरो चाबी कोठामा त आइरहेको थिइस्, होइन? सामानहरू लिन तेरो एउटा साथी मेरो कोठामा बस्थे, होइन? अनि माया लाग्दो त कुरिबसेको हुन्थिस्। अनि मैले नै लौ किन कुरिबसेको, मेरो चाबीको चाहिँ कपी बनाऊ भनेर दिएको थिएँ होला सायद फर्स्ट टाइम नै। त्यति नै मैले बोलेको हो नि, त्यो मन जितेर, नत्र कसले दिन्छ आफ्नो चाबी कपी बनाउनु नि? सिम्प्लिसिटी नै हो त। म इम्प्रेस्ड भएछु भने तेरो सिम्प्लिसिटी देखेर इम्प्रेस भएछु guys.
Thank you. अब मेरो पालो एन्सर गर्ने। क्वेसन यहाँ छ। क्वेसन के आयो मलाई? Do you share everything with me?
Do you share everything with me? यो क्वेसन चाहिँ मेरो तँलाई हो।
पहिले पहिला चाहिँ म एकदम सेयर गर्थेँ। जब हामी सँगै बस्थ्यौँ नि फ्ल्याटमा, त्यो बेलामा त अब बिहानदेखि बेलुकासम्म भेट्ने बित्तिकै अब बिहान यस्तो भयो, फलानासँग केही डिस्कस पऱ्यो भने पनि भन्ने, फलानासँग राम्रै राम्रो कुरा भएको त प्रायः भनिँदैन थियो, होइन? अब कहिलेकाहीँ अब हुन्छ नि सानो सानो खटपट टाइपको, कसैसँग कुरा भयो, कामतिर कुरा भयो, हामी कामकै कुरा त हुन्थ्यो, फलानासँग ढिस्कानासँग यस्तो कुरा भयो भने चाहिँ एकदम A to Z नै यसरी भयो उसरी भयो भनेर सेयर गरिन्थ्यो। अहिले चाहिँ अलिक मेन मेन टपिकहरू चाहिँ सेयर गर्छु, किनभने अब म टाढा, अलिकति टाढा भएँ नि त तँभन्दा अब भएको भएर चाहिँ। पहिले चाहिँ हो, I used to share everything, everything, उठेदेखिको बेलुका सुतेसम्मको इन्सिडेन्टहरू हामी अब बसेर कुरा गऱ्यो भने चाहिँ गरिन्थ्यो।
दुईवटा टेबल अहिले पनि, दुईवटा चेयर अहिले पनि छ, एउटा तेरो एउटा मेरो।
दुईवटा चेयर, एउटा टेबल, यताउता बसेर होइन घुमी घुमी कुरा गर्थ्यौँ हामी। त्यो चाहिँ हो। तर अहिले चाहिँ त्यति सेयर गर्दिनँ। अब कसैले केही भन्यो अथवा राम्रो भन्यो नराम्रो भन्यो, तँलाई भन्यो मलाई भन्यो, त्योहरू चाहिँ सेयर हुन्छ।
रिमार्केबल।
रिमार्केबल थिङ्सहरू मात्रै, नत्र अब अहिले चाहिँ अब त्यसको मतलब I don't share anything with you भन्ने पनि होइन, I share everything with you भन्ने चाहिँ होइन अहिले। तर पहिलेको कन्टेक्समा भन्दा अलिक कम चाहिँ भएको हो। तर त्यसको मतलब फेरि फ्रेन्डसिपमा दरार आउनुको लागि हो भन्ने चाहिँ होइन फेरि। त्यो आफ्नो आफ्नो स्पेस, अनि त्यो भएको भएर चाहिँ I don't share everything now, not like before, होइन?
आफ्नो आफ्नो स्पेस। Right.
खुलेर जान्थ्यो।
No biggie, no biggie.
अब 12वटा क्वेसन थियो टोटल, अब 3वटा बाँकी छ। यो चाहिँ मेरो तर्फबाट तँलाई क्वेसन। पुरा फेसन सो गरे जस्तो गरिदिन्छु।
Do you think anything or anyone can separate us emotionally? कति वर्ष भयो हामी भेटेको? 5-6 वर्ष। त आएको
6, 6.5 वर्ष, 6.5 वर्ष।
कसले यदि एनिथिङ एनी वानले
म 19को जनवरीमा आएको, म 19को जनवरीमा आएको, त्यहीँबाट हामी अब चिनजानी सुरु भयो, एउटै फ्ल्याटमा भएको भएर होइन। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, के कसो जनवरी फेब्रुअरी, 19, 20, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल गरेर हेरेको छु।
त 19 जनवरी आएको। म 19 जनवरी भ्याकेसन गएको जस्तो लाग्यो।
त जानुभन्दा अगाडि नै आएको थिएँ म।
म 21 जनवरी।
होइन, 19 जनवरीमै गएको, तर हामी 19मा आयौँ, त 21मा गइस् होइन, एक दुई दिन पछाडि गइस्।
21 जनवरीमा चाहिँ मेरो मास्टरको थेसिसको मैले अपोइन्टमेन्ट ल्याएको थिएँ सर कलेजमा सरसँग।
थियो। कि त गइसकेको थिइस् त हामी आउने बेलामा? हामी 19को म 19को जनवरीमा चाहिँ आएको, मलाई याद छ।
ए,
तर त कहिले गइस् थाहा छैन। जस त्यही जनवरीबाट त हाम्रो भेट भएको हो हुन चाहिँ होइन।
19मा आइस होला, म 20मा गएँ होला। त्यसो भए के भयो?
19मै गएको जान्छ, मलाई थाहा छ तँ गएको भनेर। त आइस नि त फेरि चाँडो नै।
ए, त आइस, म गएँ भयो।
तर यहाँ क्वेसनको एन्सरै भएन।
ए, do you think anything or anyone can separate us emotionally भन्नेमा चाहिँ मलाई चाहिँ लाग्दैन कसैले पनि इमोसनली एनिथिङ र एनी वानले सेपरेट गर्न सक्छ भनेर।
पछि
यदि सेपरेट हुन्थ्यो भने अहिले हामीसँग धेरैवटा बाहना थियो सेपरेट हुनुलाई, होइन? अहिलेसम्म पनि न यो कसैले जोडिदिएको रिलेसन थियो, न कसैले टुटाएर टुट्ने रिलेसन हो। टाइम सँगसँगै हाम्रो कुरा होला नहोला, होइन, भेट होला नहोला, तैपनि हामी इमोसनली चाहिँ कसैले सेपरेट गरेर हो जस्तो लाग्दैन।
सक्दैन,
त्यो टाइम सँगसँगै सिचुएसनले नै गर्दाखेरि चाहिँ हल्का फार भएको मात्रै हुन आउँछ होला, तर इमोसनली चाहिँ होइन।
तर इमोसनली चाहिँ होइन।
You are just a call away from me, same here जस्तो लाग्छ मलाई चाहिँ। क्वेसन चाहिँ अलिनालाई मेरो तर्फबाट लास्ट क्वेसन हो क्या र एकदमै खतरा क्वेसन होला।
मेरो तर्फबाट आज
यसमा भित्र के चाहिँ रहेछ?
let's see. Okay, have we spent a quality time together?
हाम्रो एभ्री टाइम क्वालिटी टाइम नै जस्तो लाग्छ है।
Okay, any special moment like हुन्छ नि एकदम।
अहिले यो अहिलेको फिलहालको माहौल पनि क्वालिटी टाइम नै हो। सधैँभरि क्वालिटी टाइम, तेरो बर्थडेको सानो केक काट्दै गरेको वाला मोमेन्ट, त्यसमा गल्फ ब्याङ्कले टक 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 लागेर मेरो डिडक्ट गर्दै गरेको, त्यसमा पनि दुवैजनाले यति छिटो यति रफ्तारमा चाहिँ ब्याङ्क ब्लक गरेर, होइन, हामीले टेक्स्ट गरेर, त्यसपछि फलो गरेर ब्याङ्कले नदिई सुख पाएन हाम्रो पैसा ब्याक है।
अबि गएर ब्लक गराएको।
हाम्रो सबै टाइमहरू क्वालिटेटिभ नै थियो, होइन? क्वान्टिटी क्वालिटी दुइटा मिक्सवाला टाइपको, तर time with you is really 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 qualitative नै लाग्छ मलाई चाहिँ। तँलाई?
मलाई चाहिँ
यो क्वेसन चाहिँ मेरो तर्फबाट तँलाई थियो नि त।
मेरो
यो क्वेसन चाहिँ मेरो तर्फबाट तँलाई, तर तैँले चाहिँ मलाई सोधेको भएर एन्सर चाहिँ मैले दिएँ नि त।
ए ए मैले पो एन्सर दिनुपर्ने नि, बिर्सेछु नि त, कन्फ्युज भयो।
ल भन् न त।
Quality time we have spend, मतलब सबै every moment is our quality time होइन। अनि मलाई चाहिँ त्यो पहिले पहिले हामी राति राति अब धेरै गफ गरेर अनि बिहानसम्म, बिहान भएको थाहै नपाउने, मतलब रातभरि गफ गरेरै गरेरै हामी रात काट्ने त्यो मोमेन्टहरू चाहिँ एकदम एकदम हुन्छ नि, एकदम क्वालिटीको लाग्छ। तर सबै एउटै हो, हाम्रो लागि मनपर्छ सबै टाइमहरू। अनि त्यो समयहरू चाहिँ एकदम मतलब त्यस्तो मोमेन्टहरू थियो। अहिले धेरै भयो त्यसरी स्पेन्ड गर्न नपाएको, अब भेट्न नि राम्रोसँग पाइँदैन नि त। अब काममा भेट हुन्छ, अनि कहिलेकाहीँ यसरी भेट हुन्छ, अब गेट टुगेदर हुन्छ हल्का, अनि बाहिर खानासाना खाइन्छ, घुमिन्छ, सकिन्छ नि त। त्यसरी आफ्नो दुःख सुख सेयर गरेर रातभरि पुरा क्वालिटी टाइम हुन्छ नि, त्यो अर्कै खालको त्यो इमोसन हुन्छ क्या।
त्यो फ्युचरमा हाम्रो भेट फेरि हुन्छ।
त्यो फेरि त हुन्छ, अवश्य हुन्छ नि। अनि त्यसलाई चाहिँ म एकदम क्वालिटी टाइम भन्न चाहन्छु त्यसलाई चाहिँ। तर every moment is our quality moment.
okay. Okay.
अब यो लास्ट क्वेसन, अब हाम्रो क्वेसनहरू सकिसक्यो, खालि मैले देखाइदिएको क्या, जाली देखाएको। ल यो लास्ट क्वेसन मेरो तर्फबाट तँलाई।
ठिक छ।
म्युजिक पनि सबै आफै दिन्छस् क्या।
Do you exactly remember our first meet?
Do you remember?
Do you exactly remember our first meet? अब यहाँ केही बोलेँ भने झुटो बोला जस्तो हुन्छ। अघि मैले सोध्दै थिएँ, म 19मा आएको कि 19मा गएको कि कहिले आएको भनेर मैले सोध्दै थिएँ, होइन?
होइन, अब exact first meet.
First meet चाहिँ मैले अघि पनि भने, अनेस्टली उसको साथी मेरो कोठामा बस्थे, उसको सामान हुन्थ्यो मेरो कोठामा, चाबी हुँदैन उसँग। अनि मैले उसलाई किन बाहिर उभिबसेको भन्दाखेरि साथी कुरिबसेको, चाबी उसँग थियो भन्थ्यो। अनि लौ मेरो यो चाबीबाट बनाऊ भने, त्यही नै मात्र मलाई याद छ, त्योभन्दा धेरै त मलाई केही याद छैन।
मलाई पनि याद छैन।
त्यही भएर या I do remember भन्नु पर्ला।
त्यो चाहिँ
त्यही याद त छ नि त, होइन?
याद भएको चाहिँ त्यो, तर मलाई चाहिँ एक्ज्याक्ट हुन्छ नि कुन चाहिँ सिनारियोले हामी फर्स्ट कुरा गऱ्यौँ त्यो चाहिँ याद छैन। अब साथी साथी गर्दा गर्दै अनि मलाई चाहिँ के याद छ भने तेरो कुरा, मैले चाहिँ सबैलाई तपाईँ तपाईँ भनेको थिएँ फ्ल्याटमा आउँदाखेरि। अब को ठुलो हो को सानो हो थाहा हुँदैन नि त उमेर नसोधेसम्म। अनि अब जसले मलाई बहिनी भन्यो दिदी भनिहालेँ, नभए अब नर्मल आफूलाई आफू आफू जस्तो देखिने साथीहरूलाई चाहिँ तपाईँ तपाईँ भनिरहेको थिएँ। अब उनीहरूलाई मनपर्छ पर्दैन भनेर। अनि एउटा अचम्म लागेको तेरो चाहिँ ह्याबिट नोटिस गरेको मैले, यो मान्छे चाहिँ भनेर नोटिस गरेको चाहिँ। अनि के तपाईँ तपाईँ हो कि तिमी तिमी गरिरहेको, तँ भन्न है म त तँ भन्छु यस्तो टाइपको के भनेको थिएँ। अनि त्यो बेलामा चाहिँ मलाई कस्तो सिधै तँमा गएको होला टाइपको भएको थियो,
ए,
कस्तो सिधै तँमा गएको होला भन्ने चाहिँ फिल भएको थियो मलाई।
केमा तिमीबाट तमा जाने तेरो प्लान थियो? तपाईँबाट तिमी, तिमीबाट तमा?
म तँमा चाहिँ नर्मली जाँदिनँ त्यस्तो धेरै, अब त्यही स्कुल लाइफमा जति साथीहरूसँग त त म भएर कुरा भयो, नत्र त कलेजतिर त सबै तपाईँ
तँलाई त मैले कहिले तिमी भनिनँ है, भनी? किन बसेको हो वा सम्बोधनमा चाहिँ तिमी तपाईँ चाहिँ गरिन होला।
भनिन होला है। सम्बोधन तिमी तपाईँ केही नभन, अनि सिधै भनिराख्नु पर्दैन, म पनि तँ भन्छु तँ पनि तँ भन् ल भन्ने टाइपको कुरा के भयो। अनि त्यसपछि तँ भनेको, त्यसपछि चाहिँ नोटिस गरेको चाहिँ त्यहाँबाट कस्तो मान्छे रहेछ तँ भन्ने सिधै टाइपको चाहिँ भएको थियो एकचोटि एउटा मोमेन्ट।
ए, भए पनि तैँले पनि त तै भनिस् होला नि।
अँ, अनि त्यसपछि अनि क्लोज भयो। त्यही हो, सक्यो हाम्रो आजको क्वेसन एन्सरहरू। कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो। अनि के छ भन्नु साथीहरूलाई, हेरिरहेको साथीहरूलाई लास्टमा?
अब हाम्रो चाहिँ मित्रता मित्रता हो यो, मित्र कहे अब नर्मली
अब हाम्रो फ्रेन्डसिपको बारेमा, फ्रेन्डसिपकै बारेमा भन्न त। हिन्दी त नमिसाइदैन हौ, इङ्ग्लिसमा कि त नेपालीमा भने के को हिन्दी मिसाइदियो फेरि।
साथी भने मैले उसलाई होइन, किनभने नर्मली पनि साथी शब्द जति भन्न सजिलो त्यति निभाउन गाह्रो होइन। तर योसँग चाहिँ म साथी भएर पुरा हुन्छ नि, अब it is not must, एकदमै गर्नै पर्छ भन्ने त छैन, तर it's okay, योसँग मेरो भाइब्स मिल्छ, यो मेरो साथी हो।
अनि अब मेरो चाहिँ लास्ट ऊ चाहिँ अब हामी टोटली डिफ्रेन्ट छौँ नि त एकअर्काभन्दा।
एकदमै डिफ्रेन्ट।
अब त नक्कली, म न नक्कली होइन, म
त सक्कली।
भन्न खोजेँ सक्कली भन्न खोजेँ, फेरि इङ्ग्लिसमा चाहिँ ओरिजिनलतिर जाला होइन, भन्न खोजेँ त नक्कली त टकेटी, म त्यसको जस्ट अपोजिट। अनि अब त फुडी होइन, अब जे पनि खाइदिने, जस्तो पनि खान खोज्ने, अब मतलब you can try in everything. म चाहिँ एकदम चुजी, अब जे पनिमा चाहिँ हात हाल्न सक्दिनँ खानेकुराहरूमा पनि। अब सबै अपोजिट हुँदा हुँदै पनि भाइब्स मिलेको छ नि त हाम्रो है कति। अनि त्यो भाइब्स मिलेको चाहिँ एकदम मलाई आफैलाई पनि अचम्म लाग्छ क्या, कसरी मिलिरहेछ हामी एकदम ऊ हुँदाखेरि पनि, जस्ट अपोजिट क्यारेक्टर हुँदाखेरि पनि भाइब्स चाहिँ कसरी मिलेको होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
अँ।
I wonder that one. त्यही हो लास्ट वान। अब जस्तै भाइब्स मिल्नलाई सबै कुराहरू मिल्नुपर्छ भन्ने चाहिँ हुँदो रहेनछ। मैले चाहिँ अहिले अब हाम्रो दुईजनाको फ्रेन्डसिपमा चाहिँ नोटिस गरेको, अब उसलाई मन पर्यो भन्दैमा मलाई मन पर्नै पर्छ भन्ने हाम्रो त केही पनि छैन होइन, त्यस्तो केही पनि छैन।
नोटिस गरेको। तर मलाई अहिलेसम्म यस्तो कुनै पनि मोमेन्ट छैन जुन टाइममा ऊ पसल गएर चाहिँ उसले एकदम क्युट कुरा देखेको अनि उसले एउटा मात्र लिइआएको क्या। उसले क्युट कुरा देखेपछि त्यो क्युट र क्युटरमा पनि उसले क्युटर चाहिँ मनिषाको लागि, क्युट चाहिँ मेरो लागि भनेर ल्याएको हुन्छ। एक दिन उसले पेन भेटाएछ, माथिबाट चाहिँ अलि पर्ल डायमन्ड टाइपको सेप भएको, मुनिबाट चाहिँ पर्पल कलरको थियो क्या।
पेन त्यही छ,
अनि उसँग तसँग कुन कलरको छ?
पेन त्यही छ मसँग ब्लू कलरको छ।
उसँग उसलाई चाहिँ ब्लू कलरको राखेर मलाई चाहिँ पर्पल कलरको। म आउनु पर्ने अर्ली सिफ्टमा, ऊ थियो नाइट सिफ्टमा। उसले मलाई तिनचोटि जति त मेसेज गरी, उठेपछि उठिनस्, तेरो लागि एउटा कुरा छ, तेरो लागि एउटा कुरा छ। त्यसपछि फेरि कुदेर निस्केर है, एउटा कुरा छ कि एउटा कुरा छ भनेर निस्केर दिने।
यस्तो गरेर दिएको होइन
अनि यो टाइपको चाहिँ हुन्छ नि, उसलाई पनि दिउँ। क्युट र क्युटरमा क्युटर मेरो हो क्या, क्युटर चाहिँ जहिले पनि मेरो नै हो क्या, बरु लेस क्युट अथवा क्युटवाला चाहिँ आफ्नो हो टाइपले लिएर पनि होइन, त्यो एउटा उदारपन होइन, त्यो चाहिँ एप्रिसिएटै गर्छु म चाहिँ।
फ्रेन्डसिपमा। त्यो आफै हुन्छ, त्यो मैले गर्छु भनेर होइन कि आफै भएको हो। ल सक्यो हाम्रो आजको।
चम्चा काँटा नै मात्र पनि भेटाइस् भने पनि क्युट खालको होइन, त्यो कटलेरीहरू मात्रै भेटायो भने पनि उसलाई नै चाहिन्छ भनेर ल्याउने होइन।
त्यस्तोहरू चाहिँ एकदमै हुन्छ नि अब अप्रिसिएटै। अनि मसँग त्यस्तो क्युट कुराहरू कति छ क्या है तेरोबाट कलेक्सन। मैले अस्ति कार्गो पनि त्यो सानो सानो ग्लासहरू छ नि, त्यो ग्लास अब के गर्नु गर्नु लास्टमा कसरी लानु होइन, अनि कार्गो पठाउँदाखेरि नै डमोहरूले प्याक गरेर टक्कसँग राखिदिएको छ, यो अल्लाहले दिएको मलाई भनेर त्यो नै मैले पहिला पठाइसकेको छु क्या।
ल ओके, ल सकाइदिउँ है, बाई बाई भन्न त।
Bye bye.